नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। बालबालिकाले किताबी ज्ञान मात्र हासिल गरेर पुग्दैन, उनीहरूले त प्रविधि लगायतका क्षेत्रमा पनि यथेष्ट ज्ञान हासिल गर्नुपर्छ। इनोभेसन क्याम्प देखाउनुपर्छ कला। गर्मी छुट्टियामा काठमाडौँको बृहस्पति विद्या सदनले विद्यार्थीहरूले प्रविधिबारे केही सिकुन् भनेर इनोभेसन क्याम्प सञ्चालन गरेको थियो।
कार्डबोर्ड, प्लास्टिकको बोतल अनि कैँची यस्तै सामग्रीको प्रयोग गर्दै थिए बालबालिकाहरू। हतार हतार थियो, किनकि मार्बल रन च्यालेन्ज उनीहरूलाई समयमै पूरा गर्नु थियो। विज्ञान विषयको गुरुत्वाकर्षण यानि ग्राभिटीबारे सिकाउन उनीहरूलाई गुच्चा माथिबाट खसाल्दा तल खस्छ भन्ने कुरा व्यवहारिक रूपमा सिकाउन खोजेको हो।
हामीलाई राम्रै भइरहेछ, हामीले हाम्रो साइन्टिफिक ज्ञान बढिरहेछ। हामीले नयाँ रोबोट्सहरू ब्याट्री जोडेर, म्याग्नेटिक फिल्ड जोडेर लाइट्सहरू बालिरहेको छ, त्यस्तै हो।
काठमाडौँको बृहस्पति विद्या सदनका विद्यार्थीहरूलाई विद्यालयले गर्मीयामको छुट्टी त दियो, तर विज्ञान र प्रविधिबारे केही सिकुन् भनेर फेरि विद्यालयले नै इनोभेसन क्याम्प सञ्चालन गरेको थियो। क्याम्पलाई कक्षा 6 देखि 7 एक तह र 8 देखि 9 लाई अर्को तह गरी दुई समूहमा विभाजन गरेको थियो। कक्षा भने असार 10 देखि 17 गतेसम्म सञ्चालन गरिएको थियो।
राम्रै हुन्छ, तर यसमा क्लासभन्दा धेरै सिकाउँछ। जस्तै क्लासमा 40 मिनट्स मात्रै हुन्छ, तर यहाँ धेरै टाइम लिएर अनि नयाँ नयाँ कुराहरू राम्ररी एक्सप्लेन गर्छन् बुझ्ने गरी।
क्लासरुममा चाहिँ हामीले जम्मा त्यो सेफ्टी ट्रेनिङ्स अनि के के हामीले लेख्थ्यौँ अनि जम्मा हामीले लेखेको मात्रै रहेछ। तर यहाँ आएर चाहिँ हामीले प्र्याक्टिकलहरू आफै के के रोबोट बनाउने अनि कसरी चल्छ भनेर हामीले नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछौँ र टिमवर्कमा कसरी गरिन्छ र हामीलाई hot glue gun, soldering iron जस्तो कुराहरू कसरी चलाउन सकिन्छ त्यो जम्मै सिकिरहेको छु। तर स्कुलमा चाहिँ हामीले जम्मा लेखेर अनि सरले भनेको सिन्थ्यो, बोर्डमा लेखाइबोक्सिन्थ्यो, त्यति मात्रै गरिरहेको थियो अनि सेफ्टी ट्रेनिङहरू सिकेको थियो। यहाँ आएर चाहिँ अझै राम्ररी पढ्न पाएँ।
विद्यालयले विद्यार्थीहरूलाई पहिल्यैदेखि नै प्रविधिमा अगाडि बढुन् भनेर विभिन्न कक्षाको सञ्चालन गर्दै आएको छ। पढाउँदै लेखेका कुरा विद्यार्थी आफैलाई बनाएर देखाउने र बनाउन लगाउने हो भने धेरै कुरा बुझिन्छ भन्ने नै यो विद्यालयको उद्देश्य हो।
बालबालिकाले आफूसँग कला छ भने त्यसलाई अरूले थाहा पाउने गरी देखाउनै पर्छ। अन्तर्मुखी भएर लुक्यो भने त कसैले थाहा पाउँदैन।
साथीहरू, प्रत्येक व्यक्तिमा केही न केही कला अवश्य हुन्छ। कतिपयले देखाउँछन् त कतिपय लजाउँछन्। तर चितवनको एसओएस बालग्राममा अध्ययन गर्ने विद्यार्थी साथीहरूले भने आफ्नो कला गजबले देखाउनुभयो। चितवनको भरतपुर स्थित एसओएस हर्मन माइनर स्कुलले 32औं एसओएस दिवस मनाउने क्रममा विद्यार्थीहरूले आफ्नो प्रतिभा नृत्य मार्फत यसरी देखाउनु भएको हो। नृत्य गर्ने मध्ये एक समूहको नेतृत्व भरतपुर 2 क्षेत्रपुरका जनादेश काफ्लेले गर्नुभएको थियो। पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय भएको र्याप शैलीको गीतमा जनादेशको समूहले नृत्य गरेको थियो।
एकदमै खुसी लाग्छ अरूको अगाडि देखाउँदा, आफ्नो ट्यालेन्ट अरूको सामु देखाउँदा एकदम आफूलाई भाग्यमानी ठान्छु।
त्यस्तै नेपाली पोसाकमा सजिएर अर्चना पाण्डेको समूहले पनि नृत्य प्रस्तुत गरेको थियो। तामाङ सेलोमा नृत्य गर्नुभएकी अर्चना एक कक्षामा पढ्दा नै नाच्नुहुन्थ्यो।
आफूभित्र भएको ट्यालेन्टलाई सकेसम्म बाहिर निकाल्नुपर्छ, देखाउनुपर्छ। आफू जहाँ गए पनि आफ्नो ट्यालेन्टलाई बाहिर निकाल्नुपर्छ। लजाउन मतलब त्यस्तो लजाउनु हुँदैन।
एसओएसका संस्थापक हर्मन माइनरको स्मृतिमा यो दिवस मनाइएको हो। सो अवसरमा विभिन्न प्रतियोगिताका विजयी विद्यार्थी र स्कुलहरूलाई पुरस्कार र विभिन्न विद्यार्थीलाई छात्रवृत्ति समेत वितरण गरिएको थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।